नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बागमती प्रदेश सरकारको पूर्व बजेट छलफलमा मन्त्रीहरूको चरम असन्तुष्टि, जनताको इच्छा चाहनालाई बुझेर मात्र बजेट निर्माण गर्नुपर्नेमा जोड। भोलिदेखि कोशी प्रदेशमा लगानी सम्मेलन, 71वटा परियोजना राखिँदै 2 दर्जन परियोजनामा सम्झौता हुने प्रदेश सरकारको अपेक्षा। रूपन्देहीको सियारी गाउँपालिकाका जनप्रतिनिधिसँग प्राइम टेलिभिजनको संवाद कार्यक्रम, जनतालाई सुविधा र किसानलाई प्रोत्साहन हुने गरी काम गरेको दावी। र नवौं पोखरा स्पोर्ट अवार्डका लागि 4 विधामा मनोनयन सार्वजनिक, वर्ष सर्वोत्कृष्ट महिला पुरुष खेलाडी, उदीयमान खेलाडी र उत्कृष्ट प्रशिक्षकको नाम सार्वजनिक। आजको प्रदेश समाचार सुरु गरौँ। बागमती प्रदेश सरकारले पूर्व बजेटमाथि गरेको छलफलमा मन्त्रीहरूले असन्तुष्टि जनाएको सम्बन्धी समाचारबाट। बागमती प्रदेश सरकारले पूर्व बजेटमाथि छलफल गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा आयोजित पूर्व बजेट छलफलमा मन्त्री र सचिवहरू सहभागी भएका थिए। कार्यक्रममा मुख्यमन्त्री बहादुर सिंह लामा र आर्थिक मामिला मन्त्री कुन्दन राज काफ्लेका अगाडि मन्त्रीहरूले गुनासोसहित आर्थिक मामिला मन्त्रालयमाथि प्रश्न उठाएका छन्। 4 वैशाखमा आर्थिक मामिला मन्त्रालयले 61 करोडको बजेट सिलिङ पठाएपछि मन्त्रीहरूले असन्तुष्टि जनाउँदै आएका छन्। कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेले बजेट सिलिङमा पुनर्विचार हुनुपर्ने माग गरेका छन्। प्रहरीका पूर्वाधार निर्माण, विपदले पुर्याएको क्षतिलाई मूल्याङ्कन नै नगरी सिलिङ पठाइएकोमा उनले आपत्ति जनाए। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्री प्रकाश श्रेष्ठले बजेट सिलिङ 55 अर्बबाट बढाएर 70 करोड पुर्याउनु पर्ने बताए। नागरिकका आकांक्षालाई सम्बोधन हुने गरी बजेट ल्याउनु पर्ने उनले धारणा राखे। वन तथा वातावरण मन्त्री कृष्ण सिलवालले जनताको इच्छा चाहनालाई बुझेर बजेट निर्माण गर्नुपर्नेमा जोड दिए। उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री सुकमाया तामाङले आवश्यकता पहिचान नगरी पहुँचका आधारमा बजेट विनियोजन गर्दा कार्यान्वयनमा समस्या हुने गरेको बताइन्। संस्कृति तथा पर्यटन मन्त्रालयका सचिव दिपेन्द्र सुवेदीले चालु आर्थिक वर्ष 2081-82मा भन्दा आगामी आर्थिक वर्ष 82-83मा 1 अर्ब बजेट सिलिङ घटेकोमा प्रश्न उठाएका छन्। मन्त्री र सचिवहरूको सुझाव सुनेपछि मुख्यमन्त्री बहादुर सिंह लामाले प्रदेश सरकारले आम्दानी बढाउनु पर्नेमा जोड दिए। टुक्रे योजनालाई व्यवस्थित गरेर एक निर्वाचन क्षेत्रमा 100 वटासम्मका योजना कार्यान्वयन गर्नुपर्ने उनले बताए। आर्थिक मामिला तथा योजना मन्त्रालयले आगामी आर्थिक वर्षका लागि करिब 2% बजेट सिलिङ बढाएको छ। आगामी आर्थिक वर्षका लागि 55 अर्बको सिलिङ तोकिएको हो। अब भोलिदेखि कोशी प्रदेशमा लगानी सम्मेलन सुरु हुने सम्बन्धी समाचार। कोशी प्रदेशमा पहिलो पटक आयोजना हुन लागेको प्रदेश लगानी सम्मेलन 2081 का सम्पूर्ण तयारीहरू पूरा भएको प्रदेश लगानी प्राधिकरणले जानकारी दिएको छ। वैशाख 18 र 19 गते विराटनगरमा हुने सम्मेलनमा लगानी सम्मेलनमा 54वटा परियोजनाहरू सोकेसमा राखिएकोमा अहिले बढेर 71वटा परियोजनाहरू पुगेको र करिब 1 खर्ब 73 अर्ब 49 करोड रुपैयाँ बराबरको लगानीबारे छलफल हुने जानकारी दिइएको छ। बुधबार विराटनगरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले सम्मेलन प्रदेशको समृद्धिको महत्त्वपूर्ण आधार बन्ने बताए। लगानी मैत्री वातावरण बनाउन प्रदेश सरकारले आवश्यक कानुन अध्यादेश मार्फत संशोधन गरेको र 16 बुँदे प्रतिबद्धता सार्वजनिक गरेको उनले बताए।
प्रदेश सरकारले मुख्यमन्त्री सहितको उपस्थितिमा लगानी सम्मेलनको बारेमा पूर्व मुख्यमन्त्रीहरू, पूर्व सभामुख, पूर्व उपसभामुख, विषयगत समितिका सभापति र सम्पूर्ण दलका नेताहरूसँग, सत्तापक्ष प्रतिपक्ष दलका नेताहरूसँग यसको विस्तृत छलफल, जानकारी, उहाँहरूका जिज्ञासाको सम्बोधन अलग अलग।
सम्मेलनमा पर्यटन, कृषि, उद्योग, ऊर्जा, पूर्वाधार, सूचना प्रविधि लगायतका विविध क्षेत्रका परियोजनाहरू समावेश गरिएका छन्। प्रदेश लगानी प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर सरोज कोइरालाले कार्यक्रममा 20 भन्दा बढी देशका लगानीकर्ता, NRN तथा निजी क्षेत्रका प्रतिष्ठित व्यवसायीहरूको उपस्थिति हुने जानकारी दिए। कोइरालाले सम्मेलनमा प्रस्तुत परियोजनाहरूको सम्भावना, लगानीको ढाँचा तथा प्रदेश सरकारको भूमिका विषयमा विस्तृत छलफल हुने बताए।
गरिएका परियोजनाहरू पनि प्रदेश सरकार अथवा केन्द्रीय सरकार अथवा स्थानीय सरकारको खर्चको परियोजना होइन। यो सम्पूर्ण रूपले निजी क्षेत्रले गर्ने अथवा सार्वजनिक निजी सहकारीको क्षेत्र किसिमले गर्ने परियोजनाहरू।
कोशी प्रदेशको औद्योगिक विकास, रोजगारी सिर्जना र दिगो आर्थिक समृद्धिका लागि यो सम्मेलन ऐतिहासिक कदमको रूपमा हेरिएको आयोजकले जनाएको छ। सो सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने बताइएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब सियारी गाउँपालिकामा प्रश्न जनताको कार्यक्रम भएको समाचार। रूपन्देहीको सियारी गाउँपालिकाका स्थानीयले नागरिकको जीवनस्तर माथि उठाउने गरी योजना निर्माण गर्न जनप्रतिनिधिलाई सुझाव दिएका छन्। प्राइम टेलिभिजनले आयोजना गरेको प्रश्न जनताको कार्यक्रममा सहभागीहरूले गाउँघरमा रोजगारी सिर्जना गर्ने गरी काम गर्न माग गरे। रूपन्देहीको सियारी गाउँपालिकामा प्राइम टेलिभिजनले जनताको प्रश्न कार्यक्रम गरेको छ। अधिकांश विपन्न समुदाय रहेको पालिकाको विकासका लागि स्थानीयको जीवनस्तर माथि उकास्ने गरी योजना निर्माण गर्न सहभागीले सुझाव दिएका छन्। सहभागीले स्थानीयको चेतना स्तर वृद्धि गरी रोजगारी सृजना गर्ने गरी काम गर्न गाउँपालिकाका जनप्रतिनिधिलाई सुझाव दिएका हुन्।
आजसम्म महिला दिदीबहिनीहरूको यो त्यो कुरा भएन, रोजगारीको कुनै पनि एउटा रोजगारीको चाहिँ सियारी गाउँपालिकामा एउटा काम देखाइदिनु होला। र सहकारीका दिदीबहिनीहरू, प्रबन्धकज्यूहरू पनि आउनु भएको छ, उहाँहरूले पनि अवश्य भन्ने हुनेछ।
अब आउने बजेटमा प्रविधि मैत्री के के हुन्छ, प्लस स्थानीय सरकार पनि हो। हाम्रो विद्यालयमा सरी हाम्रो पालिकामा अध्यक्षजी आफै भन्दै हुनुहुन्छ एउटा नमुना विद्यालय, देशकै नमुना विद्यालय छ। र अनि अर्को हाम्रो पालिकामा एउटा लीलाधर जनता बहुमुखी क्याम्पस पनि छ है। त्यो विद्यार्थीहरूको लागि प्रविधि मैत्री अब आउने बजेटमा के प्रविधि मैत्री तपाईँले बनाउनुहुन्छ?
कार्यक्रममा सियारी गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरेले अधिकांश स्थानीय कृषि पेसामा आश्रित भएको भन्दै किसानको जीवनस्तर माथि उकास्ने गरी काम गर्दै आएको बताए। उनले गाउँपालिकामा पानीको सतह माथि रहेको भन्दै किसानहरूलाई माछा पालन व्यवसायमा आकर्षित गर्न प्रोत्साहन गर्दै आएको बताए। अध्यक्ष घिमिरेले विभिन्न कृषि पेसामा रहेका किसानलाई व्यावसायिक बनाउन मल, जल, बिउ, सिँचाइका लागि प्रयोग हुने विद्युत लगायतमा सहुलियत दिँदै आएको बताए। त्यस्तै गाउँपालिकालाई खुर्सानी, बेसार, लसुन लगायत मसलामा आत्मनिर्भर बनाउन योजना बनाएर अगाडि बढेको दावी गरे।
खाद्यान्नमा हामी आत्मनिर्भर छौँ, माछामा हामी आत्मनिर्भर छौँ, दुधमा हामी आत्मनिर्भर छौँ, कुखुरा र कुखुराको अन्डामा हामी आत्मनिर्भर छौँ। अब हामीले सियारीलाई आत्मनिर्भरताको लागि अर्बौं रुपियाँ विदेशिएको छ। यो लसुन, खुर्सानी र बेसार, यो तिनटामा हामी 3 वर्षभित्रमा आत्मनिर्भर गर्ने भनेर कार्यक्रम लिएर आएका छौँ। र अहिले धेरै किसानले खुर्सानी, लसुन र बेसार आफै उत्पादन गर्न गरिराख्नु भएको छ र 3 वर्षभित्रमा त्यसमा पनि हामी आत्मनिर्भर हुन गइराखेका छौँ।
कार्यक्रममा गाउँपालिका उपाध्यक्ष तारा थारूले सियारीमा रहेका महिलाको स्तर वृद्धिका लागि विभिन्न योजना बनाएर काम गरेको बताइन्। उनले महिलाहरूलाई विभिन्न खाले तालिम दिई रोजगारी सिर्जना गरी आत्मनिर्भर बनाउन थालेको बताइन्। त्यस्तै महिलाहरूमाथि हुने विभिन्न खाले हिंसा कम गर्न महिलाको चेतना स्तरको वृद्धिका कार्यक्रमहरू समेत गर्दै आएको दावी गरिन्।
सबै दिदी बहिनीहरू चाहिँ हामी सक्रिय हुनुपर्छ र सक्रिय हुनमा चाहिँ सबभन्दा पहिला त हामी चाहिँ नेतृत्वदेखि चेतना चाहिँ आउन पर्छ। हामी के गर्नुपर्छ भनेर चाहिँ एउटा सियारी गाउँपालिकाको उपाध्यक्ष म मात्रै नभएर चाहिँ यहाँका सम्पूर्ण मेरा आमा दिदी बहिनीहरू पनि म जस्तै अगाडि सर्नुपर्छ। र।
कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत असर जोशीले सियारी गाउँपालिकाका जनताको सेवा सुविधालाई ध्यानमा राखी विकास निर्माणको काम गर्दै आएको बताए। उनले गाउँसभाले पारित गरेका योजना अनुसार नै बजेट निकासा हुँदै आएको बताए।
सामाजिक सुरक्षा भत्ता बाहेक 74 करोड रहेको थियो, जसमध्ये हालसम्म 37 करोड रकम खर्च भइसकेको छ, जुन करिब जम्मा बजेटको 50% हुन आउँछ। यसैगरी सामाजिक सुरक्षा भत्तातर्फ पनि विनियोजित बजेट मध्येबाट तेस्रो त्रैमासिकसम्मको सामाजिक सुरक्षा भत्ता हामीले सम्बन्धित लाभग्राहीहरूको ब्याङ्क खातामा निकासी गरिसकेका छौँ।
सहभागीहरूले गाउँपालिकामा थुप्रै विकास निर्माणका कामहरू समयमा सम्पन्न नहुँदा स्थानीयले शास्ति बेहोर्नु परेको गुनासो गरे। उनीहरूले अलपत्र परेका साना ठूला विकास निर्माणका कामहरू समयमा सम्पन्न गर्न गराउन गाउँपालिकाले ताकेता गर्नुपर्ने सुझाव दिए। अब धनकुटामा गाजासहित कार नियन्त्रणमा लिएको प्रसङ्ग। धनकुटाबाट सशस्त्र प्रहरी बलले गाजासहित कार नियन्त्रणमा लिएको छ। बुधबार बिहान धनकुटाको सागुरी गढी गाउँपालिका 6 नमस्ते झरनाबाट धरानतर्फ जाँदै गरेको कार सशस्त्र प्रहरीले चेक गर्न खोज्दा भागेको थियो। को 2 प 1734 नम्बरको कार भागेपछि पिछा गर्दा उक्त कार गति अनियन्त्रित भई भित्तामा ठोकिएको थियो। चालक फरार भएको अवस्थामा कार नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। चेक गर्दा 12वटा पोकामा 421 किलो गाँजा फेला परेको सशस्त्र प्रहरीले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाजुराको गौमूलमा मातृत्व संरक्षण अभियान सञ्चालन गरेको समाचार। बाजुराको गौमूल गाउँपालिकामा कल्प इम्पावर वुमेन नेपालले मातृत्व संरक्षण र महिला सशक्तिकरण कार्यक्रम सम्पन्न गरेको छ। भूपेन्द्र बुढा स्मृति क्याम्पियन्सी क्याम्प नामक अभियान अन्तर्गत वुमेन नेपालले गत वैशाख 5 गतेदेखि कार्यक्रम सुरु गरेको हो। अभियान अन्तर्गत बडीगाड गाउँपालिका, बागलुङ पुथा उत्तर गङ्गा गाउँपालिका, रुकुम पूर्व हुँदै बाजुराको गौमूल गाउँपालिकामा कार्यक्रम गरेको हो। गौमूल गाउँपालिकामा सञ्चालित कार्यक्रममा किशोरी समूहको अभिमुखीकरण, किशोरीसँग जनप्रतिनिधि, किशोरी समूह गठन र स्वास्थ्य गाउँ साक्षरता अभियान अन्तर्गत गौमूल गाउँपालिकाका भित्रका वडा 6वटा वडाका 399 घरधुरीमा स्वास्थ्य सचेतना सञ्चालन गरिएको थियो। गौमूल गाउँपालिका स्तरीय किशोरी समूह निशा विकको अध्यक्षतामा 19 सदस्यीय तदर्थ समिति चयन भएको छ। समापन कार्यक्रममा सहभागी गौमूल गाउँपालिकाकी उपाध्यक्ष सीता थापा, जिल्ला समन्वय समितिका प्रमुख तुलसीराम रोकाया, प्रशासकीय अधिकृत जगदीश भट्ट लगायत सहभागीहरूले भौगोलिक विकटतामा बाँचिरहेका महिलाका निम्ति मातृत्व जोगाउने अभियानले महत्त्वपूर्ण सन्देश दिएको बताएका थिए। सहभागीहरूले नेपाली महिलाहरूले भोग्दै आएको दुर्गमको पीडालाई मलहम लगाउने सोच र सङ्कल्पसहित देशमा केही सम्भावना छ, गर्दा हुन्छ भन्ने भाष्य निर्माण गरेको बताए। कल्प इम्पावर वुमेन नेपाल युवा समूहको नेतृत्वमा सञ्चालित एक सामाजिक संस्था हो, जसले महिला स्वास्थ्य उद्यमशीलता, किशोरी सशक्तिकरण र राजनीतिमा महिला विषयमा वकालत तथा कार्यक्रम गर्दै आएको छ। अब अन्त्यमा पोखरा स्पोर्ट अवार्डका लागि 4 विधामा मनोनयन सार्वजनिक गरेको समाचार। नवौं पोखरा स्पोर्ट अवार्ड 2081 का लागि 4 विधामा मनोनयन सार्वजनिक भएको छ। बुधबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा स्पोर्ट अवार्डको 4 विधाको मनोनयन आयोजक नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले सार्वजनिक गरेको हो। अवार्ड अन्तर्गत वर्ष सर्वोत्कृष्ट खेलाडी पुरुष र महिला, वर्ष उदीयमान खेलाडी र वर्ष उत्कृष्ट प्रशिक्षक विधाका मनोनयनमा पर्न सफल ती 3 जना खेलाडीको नाम सार्वजनिक गरिएको छ। यही वैशाख 26 गते पोखरा इभेन्ट सेन्टरमा आयोजना हुने अवार्ड अन्तर्गत मनोनयनको वर्ष खेलाडी पुरुषतर्फ वर्ष सर्वोत्कृष्ट पुरुष विधामा भलिबलका विश्वास अधिकारी, टेनिसका प्रदीप खड्का र फुटबलका सुमित श्रेष्ठ मनोनयनमा परेका छन्। त्यस्तै वर्ष सर्वोत्कृष्ट महिला खेलाडी विधामा भलिबलकी अरुणा शाही, फेन्सिङकी कृपा गुरुङ र आइटिएफ तेक्वान्दो मुआथाईकी सुस्मिता थापा मगर परेका छन्। त्यसैगरी वर्ष उदीयमान खेलाडीमा एथलेटिक्सका बादल कार्की, भलिबलका जितबहादुर कार्की र क्रिकेटकी रचना चौधरी मनोनयनमा परेको मञ्चले जनाएको छ। यसैगरी वर्ष उत्कृष्ट प्रशिक्षक विधामा टेनिसका निरज थापा, भलिबलका रमेश केसी र फुटबलका राजेन्द्र तामाङ मनोनयनमा परेका छन्। खेलाडी तथा खेल क्षेत्रमा क्रियाशील ऊर्जा थप मञ्च गण्डकीले 2072 सालदेखि हरेक वर्ष पोखरा स्पोर्ट अवार्ड गर्दै आएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
बागमती प्रदेश सरकारको पूर्व बजेट छलफलमा मन्त्रीहरूको चरम असन्तुष्टि, जनताको इच्छा चाहनालाई बुझेर मात्र बजेट निर्माण गर्नुपर्नेमा जोड। भोलिदेखि कोशी प्रदेशमा लगानी सम्मेलन, 71वटा परियोजना राखिँदै 2 दर्जन परियोजनामा सम्झौता हुने प्रदेश सरकारको अपेक्षा। रूपन्देही कोशियारी गाउँपालिकाका जनप्रतिनिधिसँग प्राइम टेलिभिजनको संवाद कार्यक्रम, जनतालाई सुविधा र किसानलाई प्रोत्साहन हुने गरी काम गरेको दावी। र नवौं पोखरा स्पोर्ट अवार्डका लागि 4 विधामा मनोनयन सार्वजनिक, वर्ष सर्वोत्कृष्ट महिला पुरुष खेलाडी, उदीयमान खेलाडी र उत्कृष्ट प्रशिक्षकको नाम सार्वजनिक। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।